प्रशस्त धेरै शिक्षकहरू घाइते हुनुभएको छ।
नेपाल शिक्षक महासंघले शिक्षकको शान्तिपूर्ण आन्दोलनमा सरकारले घुसपैठ गराएको आरोप लगाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
आइतबार शिक्षक आन्दोलनको सभालाई सम्बोधन गर्दै महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले शिक्षक ज्यान दिन तयार रहेको बताए। हामी शिक्षक हौँ, लाठी छैन, केही छैन, शान्त आन्दोलनकारीलाई भड्काउन घुसपेटी पठाएर नाङ्गोपना उदाङ्गो भयो, सरकारले नाङ्गो रूप देखायो। यस्ता सरकारके हजुरबाबु सरकार आए पनि दमन गर्न सक्दैनन्। उनले भने, हेक्का रहोस्, हरेक शिक्षक ज्यान दिन तयार छ, हाम्रो आन्दोलनलाई कमजोर ठान्ने दुस्साहस नगरियोस्। बानेश्वरमा शिक्षक र प्रहरीबीच झडप भएको थियो। प्रहरीले पानीको फोहोरा प्रहार गरेको थियो। महासंघका अनुसार 15 जना बढी शिक्षक घाइते भएका छन्। यसपछि झन शिक्षकहरू आक्रोशित भएका छन्। भोलि थप शिक्षक कर्मचारी काठमाडौँ आउने महासंघले जनाएको छ। भोलि योभन्दा 3 गुणा शिक्षक भेला हुनेछन्। अब हामी पनि आउँदैछौँ भन्दै हरेक शिक्षकले फोन गर्न थालिसक्नु भएको छ, अध्यक्ष सुवेदीले भने।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।